जय मसीह, म पास्टर सिमन मुखिया हजुरहरूलाई आज बिहानी ख्रिस्ट येशूको नाउँमा जय मसीह टक्राउन चाहन्छु। साथै हजुरहरूलाई यो बिहानी गुड मर्निङ पनि भन्न चाहन्छु। र आज हामी परमेश्वरको जीवित वचन जो डेली मन्ना हामीले सुन्ने गर्छौँ र हजुरहरूको समक्ष म परमेश्वरको जीवित वचन आज मैले लिएर आएको छु। हामी आज परमेश्वरको वचनबाट पहिलो राजाको पुस्तकबाट हामी हेर्नेछौँ 17 अध्याय अनि 4 पदलाई। पहिलो राजा 17 को 4 पदलाई हामी हेर्छौँ। यहाँ यसो भनेर लेखिएको छ, तैँले खोलाको पानी पिउनु र तँलाई त्यहाँ खुवाउनलाई मैले कागहरूलाई हुकुम गरेको छु। म फेरि पनि पढ्न लागेको छु। तैँले खोलाको पानी पिउनु र तँलाई त्यहाँ खुवाउनलाई मैले कागहरूलाई हुकुम गरेको छु। आमेन। यहाँनिर जब परमेश्वरले इजरायल राष्ट्रमा अत्याचार अनि त्यहाँको राजा आहाब अनि इजबेलको पापलाई देख्नुभयो, उनीहरूले परमेश्वरलाई उपासना गर्न छोडेर उनीहरूले बाल देवताको अस्तेरा देवीको पूजा गर्न थाले अनि परमेश्वरको जनहरूलाई उनीहरूले विभिन्न प्रकारको अत्याचार गर्न थाले अनि प्रभुको उपासना गर्ने ठाउँमा उनीहरूले अन्यत्र यस्ता कुराहरूलाई राखेर परमेश्वरलाई रिस उठाए। अनि परमेश्वरले त्यति बेला परमेश्वरको दास जो अगमवक्ता एलिया थिए अनि एलियाको मार्फतद्वाराबाट परमेश्वरले अब पृथ्वीमा एउटा भयङ्कर डरलाग्दो न्याय परमेश्वरले पठाउन लाग्नु भइरहेको थियो। त्यति बेला उनीहरूले सोच्ने गर्थ्यो कि उनीहरूले बाल देवतालाई पूजा गर्दा अनि अस्तेरा देवीलाई पूजा गर्दाखेरि चाहिँ उनीहरू नै हो हामीलाई समयमा वर्षा दिने, पानी पठाइदिने भनेर उनीहरूले विचार गर्थे। तर एलियाले अथवा परमेश्वरको उपस्थितिमा गई प्रार्थना गरे, प्रभुसँग तिनी लगातार लागि परे। अनि त्यसो हुँदाखेरि चाहिँ परमेश्वरले एलियाद्वाराबाट के भन्नुभयो भने चाहिँ अबको म 3.5 वर्ष यस पृथ्वीमा म पानी पठाउने छैन, पृथ्वीमा पानी आउने छैन, अर्थात् त्यो राष्ट्रमा नै पानी आउने छैन भनेर परमेश्वरले भन्नुभयो। न त शीत नै झर्नेछ न त पानी नै आउनेछ भनेर यहाँनिर भनिएको छ। अनि परमेश्वरले तर पनि अब त्यो टाइममा अब जुन समयमा चाहिँ अब लगातार पानी नपरेको कारणले जमिनहरू सुक्न थाल्यो अनि चारैतिर बन्जर भूमि हुन थाल्यो, खोलाहरू सुक्न थाल्यो, नदीहरू सुक्न थाल्यो। परमेश्वरले त्यो टाइममा एलियालाई वास्ता गर्नुभयो, किनभने एलिया चाहिँ परमेश्वरको भय मान्ने मान्छे थिए। अनि एलियाले त्यो समयसम्म परमेश्वरको उपस्थितिमा रहेर हिँडे भनेदेखि अब परमेश्वरले पनि एलियालाई त्यो विकट परिस्थितिभित्र परमेश्वरले एलियाको सुरक्षा गर्ने परमेश्वरले प्लान गर्नुभयो अनि योजना बनाउनु भयो। अनि परमेश्वरले के भन्नुभयो भन्दाखेरि चाहिँ तँ चाहिँ अब किद्रोन खोल्सामा जा, करित खोल्सामा जा र त्यहाँ गएर त्यहाँ बस जबसम्म त्यो खोलाको पानी सुक्दैन। अनि तैँले चाहिँ त्यहाँनिर गएर त्यहीँ त्यो खोलाको पानी पिउनु अनि तँलाई मैले कागहरूलाई तेरो लागि भोजन प्रबन्ध गर्नलाई मैले कागहरूलाई खटाएको छु अनि तँ भएकोमा त्यो कागहरूले भोजन लिएर आउनेछ भनेर भनेको छ। काग एउटा सबै पक्षीहरू मध्येमा चोर र चतुर पक्षी चाहिँ हुन्। तर पनि परमेश्वरले त्यही चतुर र एकदमै चलाक र चनाखो चोर कागलाई चाहिँ परमेश्वरले चाहिँ अब यहाँ काम लगाउनु हुँदैछ। के काम भन्दाखेरि चाहिँ जसले चाहिँ चोर छ, जसको चाहिँ एकदमै चतुर र धेरै चङ्खो चलाक पक्षीहरू मध्येमा चाहिँ काग आउँदछ। अनि कागलाई हेऱ्यो भनेदेखि चाहिँ त्यसको रङ पनि राम्रो छैन, त्यसको भुत्ला पनि राम्रो छैन, खुट्टा पनि राम्रो छैन अनि धेरैले कागलाई मन पनि पराउँदैन। तर त्यही कागलाई परमेश्वरले चाहिँ के गर्नुहुँदैछ भने परमेश्वरको जनलाई एलियालाई खाना खुवाउनको लागि चाहिँ के गर्दैछ, कागलाई खटाइराख्नु भएको छ। किन परमेश्वरले अन्य पशु पक्षीहरूलाई आदेश गर्नु भएन, तर परमेश्वरले किन चाहिँ कागलाई नै त्यहाँनिर एलियाको लागि भोजन रोटी र मासु, अब मासु भनेपछि राल चुहाउने, रोटी भनेपछि नानीहरूले को टिफिन स्कुलतिर टिफिनहरू खाँदै गर्दा कागले माथिबाट आएर थुतेर चोरेर लान्छ। तर परमेश्वरले त्यही चोर एउटा कागलाई चाहिँ, चतुर कागलाई चाहिँ रोटी अनि मासुको एलियालाई प्रबन्ध गर्ने परमेश्वरले चाहिँ भन्नुहुँदैछ है। त्यही किन चाहिँ परमेश्वरले कागलाई भन्नुभएछ भन्दाखेरि चाहिँ हामी परमेश्वरको वचनबाट के पाउँछौँ भन्दाखेरि चाहिँ यहाँनिर अयुबको पुस्तकबाट हामी परमेश्वरको वचन 38 अध्यायको 41 पदमा हामी यहाँ पढ्यो भनेदेखि परमेश्वरको वचनमा यहाँ यसो भनेको छ, कागका बचेराहरूलाई खुवाउन खानेकुराको अभावमा परमेश्वरको पुकारा गर्दा काग कसले कागलाई त्यसको आहार जुटाइदिनुहुन्छ। यहाँ भनेको छ कागको बचेरालाई, अर्थात् कागको बच्चालाई जब त्यो खानेकुराको अभाव परिरहेको हुन्छ, खानेकुराको एकदमै खाँचो र आवश्यकता परिरहेको बेलामा चाहिँ कागको पनि परमेश्वरले चाहिँ यहाँनिर कागको बचेराको पनि परमेश्वरले के गर्नुहुन्छ, कागको बचेराले पनि परमेश्वरलाई पुकारा गर्दा, परमेश्वरलाई चित्कार गर्दाखेरि चाहिँ परमेश्वरले त्यो कागको बच्चाको पनि के गर्नुहुँदो रहेछ, सुधि लिनु हुँदो रहेछ अनि त्यसको भोजन परमेश्वरले जुटाइदिनु हुँदो रहेछ। अनि हामी अर्को ठाउँमा पनि हामी कागको बारेमा बाइबलमा वर्णन पाउँछौँ। अनि त्यो चाहिँ भजन सङ्ग्रह 147 अध्यायको 9 पदलाई हामीले गएर पढ्यो भने त्यहाँनिर भनेको छ, उहाँले भोकाएका पशुहरूलाई र कागका बचेराहरूलाई आहार दिनुहुन्छ। परमेश्वरले कागको बच्चालाई पनि वास्ता गर्नुहुँदो रहेछ। कागको एउटा बच्चा जो भोकले ग्रसित भएको बेलामा परमेश्वरले एउटा कागको बच्चालाई पनि परमेश्वरले के गर्नुहुँदो रहेछ, सुधि लिनुहुँदो रहेछ। अझै हामी येशू ख्रिस्टले पनि यहाँनिर यो कागको बारेमा भनेको छ। हामी परमेश्वरको वचनबाट हामी के पाउँछौँ भन्दाखेरि चाहिँ यहाँनिर परमेश्वरको वचनलाई हामी लुकाको सुसमाचार 12:24 पदलाई हामीले पढ्यो भने त्यहाँ पनि यसो भनेको छ, कागहरूलाई विचार गर, उनीहरू न त छर्छन् न कटनी गर्छन्, तिनीहरूको न त भण्डार न ढुकुटी नै छ, तर पनि परमेश्वरले तिनीहरूलाई खुवाउनु हुन्छ भनेर यहाँनिर हामीले तीन जग्गा कागको बारेमा वर्णन पाउँछौँ। किनभने परमेश्वरको वचनले भन्दछ काग चाहिँ एउटा चतुर पक्षी हुँदा हुँदै पनि परमेश्वरले आफ्नो दास एलियाको लागि परमेश्वरले भोजनको यहाँनिर प्रबन्ध गर्नुहुँदैछ। काग एउटा चोर हो, त्यो चोरेर खान्छ, तर पनि परमेश्वरले चाहनु हुँदाखेरि चाहिँ कागलाई पनि परमेश्वरले के गर्नु हुँदो रहेछ, काम लगाउनु सक्नु हुँदो रहेछ। यहाँनिर हामीले परमेश्वरको वचनबाट हेर्न खोजेको कुराहरू चाहिँ के हुन् त भन्दाखेरि चाहिँ त्यो टाइममा पृथ्वीमा त्यो आहाब राजा अनि इजबेल रानी र सम्पूर्ण प्रजाले नै परमेश्वरको विरुद्धमा बागी भई उठे, परमेश्वरलाई रिस उठाउने काम गरे, परमेश्वरको आदेशलाई यिनीहरूले पालन गरेनन्, परमेश्वरकोलाई उहाँलाई उपासना गर्नुको सट्टा उनीहरूले विभिन्न ठाउँहरूमा विभिन्न प्रकारको यस्ता मूर्तिहरू खडा गर्न सुरु गरे अनि परमेश्वरलाई उनीहरूले क्रोध गर्ने ठाउँ दिए अनि परमेश्वरलाई क्रोधित तुल्याए। अनि यहाँनिर परमेश्वरले के भन्नुभयो भन्दाखेरि चाहिँ एलियालाई परमेश्वरले चाहिँ कहाँ पठाउनु हुँदैछ भने चाहिँ यहाँनिर करित खोल्चामा, अर्थात् त्यहाँ गएर त चाहिँ के गर, लकडाउनमा बस, त्यहाँ तैँले लुकी बस भनेर भन्दैछ। किन भन्दाखेरि चाहिँ एलियाको विरुद्धमा आहाब राजा अनि इजबेल रानी चाहिँ उसलाई चाहिँ हर तरहले मार्न खोज्दै थिए। किनभने एक नम्बर कुरा अकाल छ, अनिकाल छ, दोस्रो नम्बर कुरा एलियाको ज्यानको खोजी गरिरहेको छ। एलियालाई मार्नको लागि आहाब राजा एकदमै क्रोधित भइरहेको छ, किनभने थाहा थियो कि उनीहरूलाई कि एलियाको कारणले गर्दाखेरि नै हाम्रो देशमा विपत्ति आइरहेको छ भनेर। तर प्रियहरू, आज परमेश्वरको वचनले भन्दछ एलिया एउटा परमेश्वरको भय मान्ने मान्छे, परमेश्वरको डर मान्ने मान्छे भएको कारणले परमेश्वरले एलियालाई के गर्नुहुँदैछ, उहाँले एलियाको सुरक्षा गर्नुहुँदैछ। अनि सुरक्षा गर्नको लागि चाहिँ परमेश्वरले घरिघरि एलियालाई लकडाउनमा पठाउनु हुँदैछ। जसरी अहिले संसारमा यो कोभिड-19 को प्रभावमा मानिसहरू हर ठाउँ विभिन्न प्रकारले मान्छेहरू मर्दैछन् अनि मानिसहरू सङ्क्रमित भइराखेको छ। परमेश्वरले त्यो टाइममा पनि जब आहाब राजा अनि इजबेल रानीको टाइममा पनि आकाश चाहिँ फलाम जस्तो भयो, न त शीत पर्छ न पानी पर्छ, न त अब त्यो नपरेको कारणले पृथ्वीमा भएको खोलाहरू सुक्दैछ, नदीहरू सुक्दैछ, पानीको मुहानहरू सुक्दैछ अनि मानिसहरू भोकले अब छटपटिँदैछ, जमिनहरू चिरा चिरा पर्दैछ त्यो चिलचिलाउँदो घामले गर्दाखेरि। तर त्यस्तो टाइममा पनि परमेश्वरले आफ्नो जनको चाहिँ जहिले पनि के गर्नुहुँदैछ, उहाँले एउटा काग जस्तो पक्षीलाई पनि, परमेश्वरको दासलाई, परमेश्वरको भय मान्ने मान्छेलाई, परमेश्वरको डर मान्ने मान्छेलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ, कागलाई बिहान बेलुकी भोजन ओसार्ने काम चाहिँ कागलाई खटाउनु हुँदैछ। प्रियहरू, आज यो विकट परिस्थितिभित्र हामी पनि चारैतिर मानिसहरूलाई यही प्रकारको भयमा मानिसहरू डराउँदैछन्। कतै आउने दिनमा भयङ्कर डरलाग्दो अकाल त हुँदैनन्, भयङ्कर डरलाग्दो अनिकाल त पर्दैनन्, के हामी भोकै मर्दैनौँ भन्ने मानिसहरूलाई डर भइरहेछ। तर परमेश्वरको वचनले भन्छ, भजन 34:10 पदले भन्दछ, जवान सिंहलाई घटी र कमी हुन्छन्, तर परमेश्वरको भय मान्ने मान्छेलाई कुनै उत्तम कुराको घटी हुने छैन भनेर परमेश्वरको वचनले भन्दछ। यदि हामी परमेश्वरमाथि भरोसा राख्छौँ, यदि हामी परमेश्वरमाथि आस्था राख्छौँ, यदि हामी परमेश्वरलाई हामी उपासना गर्छौँ भनेदेखि चाहिँ परमेश्वरले हामीलाई के गर्नुहुन्छ, उहाँले सुरक्षा गर्नुहुन्छ। एलियाले त्यतिन्जेलसम्म एलियाले के गर्यो, त्यो अघिल्लो समयसम्म परमेश्वरको आदेशलाई उसले बोकेर हिँड्यो। अब परिस्थिति आयो, गाह्रो परिस्थिति आयो, एलियालाई परमेश्वरले बोक्नु हुँदैछ। हामीलाई पनि परमेश्वरले हरेक परिस्थितिमा परमेश्वरले हामीलाई बोक्न सक्नुहुन्छ। अनि यस कारणले गर्दाखेरि चाहिँ यहाँ वचनले के भन्दछ भन्दा चाहिँ परमेश्वरले कागलाई त पनि काम लगाउन सक्नुहुन्छ भनेदेखि यो दिनहरूमा हामीलाई परमेश्वरले के गर्नुहुन्छ, भोजनको प्रबन्ध गर्नुहुन्छ। तर यो भोजनको त्यति बेला प्रबन्ध परमेश्वरले गर्नुहुन्छ जब हामी आत्मिक भोजन, जहिले पनि आत्मिक भोजनको लागि हामी तृषित हुन्छौँ, जब हामी आत्मिक भोजनको लागि प्यासी हुन्छौँ, परमेश्वरको वचनलाई हामी वास्ता गर्छौँ, परमेश्वरको वचनमा हामी जिउने कोसिस गर्छौँ, परमेश्वरको वचन अनुसार हिँड्ने कोसिस गर्छौँ, परमेश्वरको वचन अनुसार हाम्रो जीवनलाई ढाल्ने कोसिस गर्छौँ, तब नै परमेश्वरले हामीलाई के गर्नुहुन्छ, आत्माको पनि अनि शरीरको पनि भोजनको परमेश्वरले प्रबन्ध गर्नुहुन्छ। प्रिय विश्वासीहरू, परमेश्वरले हामी सबैलाई आजको दिन धेरै आशिष दिएका हुन्। हामी सबैमाथि परमेश्वरको कृपा र अनुग्रह बनिरहेको हुन्। भयभीत नहुनुहोस्, संसारमा के हुँदैछ तपाईँ भयभीत नहुनुहोस्। तपाईँले परमेश्वरमाथि भरोसा राख्नुहोस्, परमेश्वरको वचनमा भरोसा राख्नुहोस्, परमेश्वरमाथि तपाईँले दिलो ज्यान लिएर उहाँलाई उपासना गर्न नबिर्सिनुहोस्। परमेश्वरले तपाईँलाई हर प्रकारले प्रबन्ध र सुरक्षा गर्नुहुन्छ। जय मसीह। परमेश्वरले आशिष दिउन्।